एउटा सामाजिक प्राणी हो है, हामीलाई समाज चाहिन्छ हैन। आज संसारमा कति यस्तो पशुहरू हुँदो रहेछ कि उसलाई चाहिँ समाज चाहिन्छ, एक्लै बस्न रुचाउने पशुहरू पनि हुँदो रहेछ। जस्तो बाघ है, उसको एरिया हुँदो रहेछ, एरियामा कोही नआओस् भनेर एक्लै बस्दो रहेछ हैन। अनि कति प्रकारको यो अक्टोपस, अनि कति प्रकारको जीव जीवातहरू चाहिँ उनीहरू एक्लै बस्न रुचाउने। तर कति यस्तो पशुहरू हुन्छ, उनीहरूलाई पनि के चाहिँदो रहेछ? समाज चाहिँदो रहेछ। हात्तीलाई पनि हेर्नुहोस् त, एउटा समाज हुन्छ उसको पनि हैन। अनि तपाईँको बाँदरहरू हेर्नुहोस्, उनीहरूको एउटा समाज हुन्छ। अनि मान्छेलाई पनि एउटा समाज चाहिन्छ है। यसैले परमेश्वरले मानिस एक्लो रहनु असल होइन भन्नुभएको चाहिँ मानिसलाई उसको वाइफ भए पुग्छ भन्नुभएको होइन रहेछ। तल गएर परमेश्वरले आशिष दिनुभएको छ नि होइन, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ है। आज परमेश्वरको वचन यो 1:26 त्यो कुरो भनेको छ, 2:18 है मानिस स्त्री चाहिँ कसरी बनाउनु भयो भन्ने कुरो त्यहाँ लेखिएको छ। वास्तवमा 1:26 परमेश्वरले स्त्री र पुरुष नर र नारी सृष्टि गरिसक्नु भएको थियो। त्यसकारणले तिमीहरू चाहिँ मानिस जाति चाहिँ एक्लो रहनु असल होइन भनेर परमेश्वरले भन्नुभयो। तर आज संसारमा कति मान्छेहरू यस्तो पनि छ, कस्तो छ भने नि, म बिहा नगर्ने है भनेर उनीहरूले अड्डी बसेको हुन्छ। अर्काको वैवाहिक जीवन हेर्छ कि, अनि वैवाहिक जीवनको झगडा हेर्छ, विफलता भएको हेर्छ, मुद्दा मामिला अशान्ति है झगडा भएको हेर्छ, त्यसपछि अरूको हेरेर वाक्क ब्याक्क भएर के भन्छ उसले, म अब बिहा नगर्ने है, म एक्लो हुनु नै म खुसी हुन्छु भनेर आज त्यसो सोचिरहेको हुन्छ। अनि संसारमा कतिजना बिहा नगरी बस्छ है। तर बाइबलले चाहिँ के भन्दो रहेछ, मानिस एक्लो रहनु असल होइन। त्यसो कारण आज हामी विश्वासीले म बिहा गर्दिनँ भनेर भन्नु भनेको चाहिँ के हो त्यो? म परमेश्वरको वचन मान्दिनँ भनेको क्या, म प्रभु यीशुलाई मान्दिनँ, स्वीकार गर्दिनँ, बाइबलमा जेसुकै लेखेको होस् म मान्नेवाला छैन भनेको है। कति ठाउँ बिहाको कुरो गर्न हामी जान्छौँ कि, अनि भाइले मन पराउँछ बहिनीलाई, अनि अब बहिनी उसको आफन्त गार्जनलाई राखेर सानो सेवा गरेर वचन खोल्दै खोल्दै ती कुराहरू देखाउन मलाई मन लाग्छ क्या है। अनि न त सिधै बिहाको कुरो गरौँ भने म नगर्ने बिहा, नगर्ने नगर्ने भनिहाल्छ। तर वचन देखाउँदै देखाउँदै त्यो वचनले च्याप्प पक्रिसकेपछि नि अनि उसले बाध्य भएर सोच्न सुरु हुन्छ, अब म प्रार्थना गर्छु नि त भन्छ क्या। त्यहाँसम्म चाहिँ हामी ल्याइदिन्छौँ। अनि प्रार्थना गरेपछि प्रभुले केही वचनहरू, हिन्सहरू, अगुवाई सोच्न दिइसकेपछि अनि ऊ राजी हुन्छ है। आज माग्न जाने केटीको विवाहको कुरो छिन्न जाने अलिकति हामीले बुद्धि पुऱ्याउनु पर्ने रहेछ क्या। एउटा मण्डलीमा के भयो, एउटा भाइले एउटा बहिनीको लागि कुरो राखिदियो है, बडा मैले फलाना बहिनी हेरेँ, अब कुरो राखिदिनुहोस् है। अनि अति हल्का तरिकाले लिनुभएछ क्या बडाले पनि। अनि एउटा भाइलाई भन्यो, भाइ भाइ यहाँ आउनुहोस्, फलाना भाइले चाहिँ फलाना बहिनीलाई भनेको छ, सोधिदिनु ल एकचोटि भनेछ है। अनि सोध्न गयो, बहिनी त बजार आउँदै रहेछ सपिङ गर्न, बजार बाटोमै भेटेर, ओ बहिनी तिमीलाई फलाना भाइले बिहाको लागि कुरो चाहिँ के भन्ने है, यस कि नो अरे क्या बाटोमा। हेर्नुहोस् यो हुन्छ तरिका है। अनि बहिनीले के भन्यो होला, नो भन्यो क्या। त्यो होइन नि तरिका होइन। आज आदरको साथमा पनि हामी माग्न जानुपर्छ। संसारको मान्छेहरू कसरी माग्न जान्छ होला होइन है। पहिले पहिलेको जमानामा पनि सेलरोटी, मासु, तिनपाने होइन, के के लिएर है जिउ जिउ गर्दै जान्छ है। अब खेतमा काम गरिरहेको हुन्छ, घर धुस्रो भुस्रो हुन्छ, त्यतिखेर फोन थिएन, पाहुनाहरू आयो, किन आउनुभएको हजुर? हजुर तपाईँहरूको बारीमा राम्रो फुल फुलेछ, सुगन्ध त नौ डाँडा पारी आयो, त्यो सुगन्धलाई पछ्याउँदै हामी आयौँ, भारी बिसाउँ कि नबिसाउँ हजुर भनेपछि बुझ्नु परेको भएन। कस्तो तरिकाले संसारको मान्छेहरू पनि मगनी गरेर जाने। आज बाइबलले पनि हामी त एउटा हामी त उद्धार पाएको जाति, हामी त झन् बढी है आज जान्नुपर्ने कुराहरू है। यस कारण आज कसरी माग्नुपर्छ, कसरी बिहा गर्नुपर्छ, यो पनि एउटा सिक्नुपर्ने कुरो रहेछ है। त्यस कारण आज हामी एउटा समाजमा बसेको कारणले समाजमा मुख्य दुईवटा है, दुईवटा मुख्य घटनाहरू हुन्छ है, दुईवटा कार्य भनौँ न। अब हाम्रो पूर्वेलीमा चाहिँ कार्य भन्छ क्या है, के कार्य? बिहेको कार्य होइन, मरौ कार्य, यता चाहिँ के भन्छ कोही है। समाजमा दुईवटा मुख्य कार्य हुन्छ, एउटा चाहिँ विवाहको कार्य, अर्को चाहिँ मरौको कार्य। यति इम्पोर्टेन्ट छ क्या यो चाहिँ है। अरू पनि छ, जस्तो कसैको बर्थडे हुन्छ, कसैको म्यारिज एनिभर्सरी अरे, कसैको पास्नी, कसैको भात खुलाइ, हो कि होइन भन्नुहोस् त? आज समाजमा यस्तो भइबस्छ नि, हामी समाजमा बसेपछि निम्तो आउँछ, अब हामी जाने कि नजाने होइन? आज कति नबुझेर चाहिँ यस्तो हुँदैन, हाम्रो मण्डलीमा यस्तो चलन छैन भन्नु हुँदैन। हो, हाम्रो छैन, तर हामी समाजमा बसेको कारण समाजको त चलन छ नि त है। आज यस्तो रीतिथितिहरू पनि छ क्या समाजमा, होइन? आज बाइबलले के भन्छ भने नि, फरिसीहरूले पनि यस्तो धेरै रीतिथितिहरू चलाएका थिए। अनि प्रभुले के भन्नुभयो, तिमीहरूले चाहिँ नि बाबुबाजेदेखि आएको रीतिथितिले परमेश्वरको वचनलाई तिमीहरूले चाहिँ है बिगारिरहेको छौ भनेर प्रभुले पनि भन्नुभयो। यस कारण आज हाम्रो वरिपरि समाजमा यस्तो रीतिथितिहरू हुन्छ। त्यो रीतिथिति कुन कुन रीतिथिति हामीले मान्ने होइन? हामीले आफन्तले निम्तो गरेर बोलाउँछ नि त, बर्थडेमा बोलाउँछ है। अनि मलाई कति ठाउँ बोलाएको छ म जान्छु है, अनि टिका लगाइदिन्न, गिफ्ट दिन्छु, अनि केही कुरो भन्नु छ भने अब यो चाहिँ तिम्रो शरीरको जन्म हो, नयाँ जन्म पनि हुनुपर्छ भनिदिन्छु, मासु भात दिन्छ, खाएर आइदिन्छु है। त्यो पाप हुँदैन होइन। आज कुन चाहिँ रीतिथिति चाहिँ हामीले गर्नु हुँदैन भन्ने कुरो चाहिँ परमेश्वरको वचनलाई यदि वचनको विरुद्धमा जाँदैछ त्यो रीतिथिति भने त्यो रीतिथिति हामीले पालन गर्नु हुँदैन। अब हाम्रो बाबुबाजे पुर्खाहरूले रीतिथिति कस्तो थियो भन्दाखेरि ढुङ्गामा देउता थपना गर्ने, भाले चढाउने रीति थियो कि थिएन? थियो नि होइन। तर त्यो त होइन नि त, वचनको विरुद्धमा रहेछ त। अब त्यो चाहिँ गर्नु हुँदैन है, वचनको विरुद्धमा जान्छ भने होइन। एक ठाउँ म गएको थिएँ पहाडमा क्या, सेवा गर्दै जाँदाखेरि त नि लु एउटा सेवा छ, सेवा गरिदिनु पर्यो भने क्या, के सेवा भन्नु, भात खुलाएको सेवा। अब मैले त कहिले गरेको छुइनँ, सुनेको छैन है, मैले त कहिले गरेको छैन भनेर म अन्कन्य पछि हटेँ। अनि उसले के भन्यो भने होइन, अब मावलीहरू सबैलाई बोलाइसकेको छौँ भान्जालाई भात खुलाउनको लागि, अब सेवा नराख्नु त भने सबै मावलीहरू प्रभु नपाएको आइसकेको रहेछ। ला, यस्तो त चलन छैन मण्डलीमा है। तर मैले प्रार्थना गरेँ अनि मलाई याद दिलाउनु भयो प्रभुले क्या, अब्राहमको छोरो इसाकको पनि भात खिलाएको सेवा भएको थियो नि त, थाहा छ कि छैन? दुध छुडाएको ठुलो भोज लाग्यो भने त्यो वचनलाई पक्रेर अनि मैले त्यहाँ सुसमाचार प्रचार गर्ने मौका पाएँ क्या है। अनि यो अन्न भनेको के हो? यो परमेश्वरले पहिले नै मान्छे जातिलाई सृष्टि गर्नुभएको हो है। आज 17 अध्याय प्रेरितमा भनेको छ नि, ऋतु अनुसारको फलफुलहरू अन्न बालीहरू सृष्टि गरेर हाम्रो हृदय आनन्दले भरिदिनु भयो। त्यस कारण हामी भोजन खानुभन्दा अगाडि परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ हो त्यो वचन लिकन है। अनि मान्छेलाई भोजन चाहिन्छ, अनि मान्छे आत्मिक प्राण भएकोले उसलाई वचन चाहिन्छ। अब वचन भोजन हो, त्यतातिर घुमाउँदै घुमाउँदै लगेर अनि टुङ्ग्याइदिए। अनि त्यो म ढुक्क भएँ क्या। त्यहाँदेखि दोस्रोचोटि मैले भात खिलाएको सेवा गरेको छैन है। एक ठाउँ त घर अर्पण के अरे घर पैँचो भन्छ नि, एउटा मण्डलीमा हामी गएको थियौँ। अनि प्रभु नपाएको हिन्दूले हामीलाई बोलायो, लु घर पैँचो गरिदिउँ भन्छ। हलो हो, पण्डित बोलाउनु पर्ने होइन हौ भन्छ, होइन आइदिनु पर्छ, लु गइदिउँ। अनि वचन प्रचार गर्दै घर भनेको के हो, घरकी आमा भनेको कस्तो हुन्छ, बाउ भनेको त मजाले सम्झे, धेरै आफन्तले वचन सुने सुने, अब राम्रै भयो त। अनि के भयो, के मैले वचनको विरुद्ध पाप गरेँ होला त है? मेरो विवेकले मलाई त्यसो भन्दैन, मेरो हृदयले मलाई दोष्याउँदैन है। यस कारणले आज मण्डलीमा दुईवटा विशेष कार्यहरू रहेछ, एउटा चाहिँ मरौ, अर्को चाहिँ विवाह है। मरौ भनेको एउटा शोक, एउटा दुःखको कार्य हो। विवाह भनेको चाहिँ के एउटा खुसीको कार्य हो होइन। यो खुसीको दिनमा हेर्नुहोस् त, हामी सबै हाँसी खुसी गर्दै राम्रो राम्रो लुगा लगाएर कोरीपाटी गरेर नुहाइ खाइ गरेर तेल सेल लगाएर हामी आएको केही त यो खुसीको कार्य हो है। प्रभुले पनि यसलाई यति धेरै मान्यता दिनुभएको रहेछ। कारण पावलले यो कुरो लेखेको छ रोमीको पुस्तक 12 अध्यायको 15 के भन्छ भने नि, रुनेहरूसँग तिमी रोऊ अनि खुसी आनन्द मनाउनेहरूसँग तिमी पनि के हो, आनन्द मनाऊ भनेर लेखेको छ है। रोमीको पुस्तक 12 अध्यायको 15 पद म पढ्दैछु। आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ, रुनेहरूसँग रो। हेर्नुहोस् त कति टाढाबाट भाडा खर्च पिटेर है, अघि गाडीमा हामी कुरो गर्दै आउँदै बुटवलबाट झापा जानुभयो बिहा खानको लागि है, कति खर्च भयो होला होइन, एक प्लेट मासु भात खानको लागि त्यो त यतै आइहाल्छ नि, त्योभन्दा दामी आउँछ त्यो पैसाले होइन। तर उहाँहरूको आनन्दमा हामी पनि के गर्न गएको, आनन्द मनाउन गएको। यस्तो कुरो भयो। आज जतिजना तपाईँहरू बिहा खान आउनुभएको छ नि, अब यो दुलाहा दुलहीको आनन्दमा हामी पनि आनन्द मनाउन आएको है। उहाँहरूलाई देख्दा हामी पनि आनन्द, अनि हामीलाई देख्दा उहाँहरू पनि आनन्द हुन्छ है। बिहाको दिन चाहिँ याद हुन्छ, मेरो बिहामा को आयो को आएन भनेर बेहुला बेहुला याद भइबस्छ, पछिसम्म याद हुन्छ। नआउँदाखेरि फलानालाई त्यत्रो बोलाएको पनि आएन, मनमा एउटा बसिरहेको हुन्छ त है। यस कारणले आज 10वटा काम छोडेर भने पनि हामी उहाँहरूको आनन्दमा आनन्द मनाउन जानुपर्छ। तर बाइबलले फेरि भन्छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल है। त्यस कारण आज रुने ठाउँमा पनि हामी जानुपर्छ। त्यो चाहिँ के हो? मृत्यु परेको घर।
होइन? आज कतिजना राति नै उठेर सलेन्टार जानुभएको छ, कोही काठमाडौँ जानेवाला हुनुहुन्छ है, त्यहाँ शोकको एउटा सेवा हुँदैछ है। अनि त्यो ठाउँमा गएर हामी रोइदिनु पनि पर्छ। हामी विश्वासी एउटा प्र्याक्टिकल हुनुपर्ने छ क्या, किन हामी समाजमा छौँ नि त है। हामीले प्रभु नपाएको हाम्रो वरिपरि छिमेकीहरू हुन्छ, हाम्रो आफन्त हुन्छ, त्यहाँ रोइरहेको हुन्छ, हामी गएर त्यहाँ पनि रुनुपर्छ, सघाउनुपर्छ है। कतिजना विश्वासीको मृत्यु हुन्छ अनि हामी जान्छौँ, अनि विश्वासीहरूलाई पनि चोट पर्छ, ऊ रोइरहेको हुन्छ। अनि कतिजनाले के भन्छ, किन रोको, आशा छैन माथि भेट्ने, उद्धार मुक्ति पाएको यस्तै हुन्छ, हप्काइ पो रहेको। प्रभु त त्यहाँ रुनु भएको छ त, यूहन्ना 11:25 हो कि भन्नुहोस् त? लाजरसको मृत्युमा गएर प्रभु रुनु भएको भएन, रुनु भएको छ। प्रभुलाई थाहा थियो है, ए मार्था मरियम तिमीहरू किन रुन्छौ, म कौरा उठाइहाल्छु नि, प्रभुले त्यो भन्नुपर्थ्यो नि। तर मार्था र मरियमको दुःखमा है अरू धेरै यहुदीहरू पनि आएर लाजरसको मृत्युमा रोइरहेको थियो। अनि प्रभु पनि त्यहाँ सघाउन जानुभयो है। जब कोही रोइरहेको ठाउँमा, चोट परिरहेको ठाउँमा हामी पनि उसँग सामेल भयो भने उसले बल पाउन सुरु हुन्छ। ए है, यो दुःखमा त म एक्लो होइन रहेछु भन्ने कुरा त्यो साइकोलोजिकली उसलाई त्यो महसुस हुन्छ त है। यस कारणले हिब्रूको पुस्तक 13 अध्यायमा के लेखेको छ भन्नुहोस् त? 13 अध्यायको 2 पदमा आज कैदमा भएकोहरूसँग तिमीहरू पनि आफूलाई कैदी भएको रहेछ ठान भनेर लेखेको छ क्या। हिब्रूको पुस्तक 13 अध्यायको 2 पदमा यो कुरो लेखेको छ। कसैले पाउनु भने पढिदिनुहोस्।
कैदमा भएकाहरूलाई आफू पनि तिनीहरूसित कैदमै भएझैँ गरी
कैदमा भएकाहरूलाई आफू पनि तिनीहरूसँग कैदमै भए गरी
र अत्याचारमा परेकाहरूलाई तिनीहरू आफू पनि शरीरमा भएझैँ गरी सम्झना गर।
आफू अत्याचारमा परेकाहरूलाई हजुर हेर्नुहोस् त है, कैदमा एउटा बिमारी छ, मृत्युको मुखमा पुगिरहेको छ है, अनि हामी उसलाई भेट्न जाँदाखेरि उसको पीडालाई महसुस गरेर हामी जानुपर्छ, अनि हामीले उसलाई सान्त्वना दिन सक्छौँ है। आज कसैको घरमा मर आउँछ क्या, मैले पनि यो अनुभव गरेँ, मृत्यु आउँछ, हामी जान्छौँ, अनि हामी के सेवा भन्छ त्यसलाई भन्नुहोस् त? सान्त्वनाको सेवा भन्छ क्या है। अनि अलिकति व्यवहारिक हामी हुनुपर्छ कि जस्तो लाग्छ क्या मेरो मनमा चाहिँ होइन। इन्डियातिर गएँ अनि यस्तो सान्त्वनाको सेवा हुन्छ, दफन सेवा हुन्छ, एउटा बक्स राखेको हुन्छ, सान्त्वना बक्स भनेर लेखेको हुन्छ, अनि प्रभुको जन्म लाउँदै खानमा त्यहाँ हालिदिन्छ क्या है। अनि त्यसपछि मलाई लाग्छ त्यसले पनि सान्त्वना पाउँछ, आएर पनि सान्त्वना पाउँछ है। आज कति ठाउँमा त कहाँ सान्त्वना सेवा राखेको, सान्त्वना सेवा गर्नु हुँदैन भन्ने भन्दैछ। विश्वासीले सान्त्वना चाहिन्छ चाहिँदैन होला लु भन्नुहोस् त?
चाहिन्छ।
चाहिन्छ नि। पावलले के भन्छ? तीतसको आगमनद्वारा मैले के पाएँ? सान्त्वना है।
सान्त्वना पाएँ।
प्रभुको दास पावल पनि नि कति साह्रो मन छिया छिया बनाएर हिँडिरहेको थियो क्या, तर तीतस आउँदा कस्तो ठुलोले सान्त्वना पायो। हेर्नुहोस् त, आज हामी जाँदाखेरि उसले सान्त्वना पाउँछ भने हामी जानु कि नजानु है। आज उसको दुःखमा हामी सहभागी हुनुपर्छ। कसैको घरमा मर हुन्छ, गरिब हुन्छ, उपचार गर्दा गर्दा सबै पैसा सकिसकेको हुन्छ, अनि सान्त्वना सेवा गर्दा त 40-50 अझै उसलाई खर्च हुन्छ होइन, टेन्ट टाङ्नु पऱ्यो, खिलाउनु पऱ्यो। अब सान्त्वना रहेन झन् उसलाई पीडा हुन्छ हुँदैन। त्यो दुःखलाई हामीले के गर्नु पर्यो? बाँड्नु पर्यो त्यहाँ। गलातीको पुस्तक 6 अध्यायमा के भन्छ? एक दोस्रोको भार उठाइदेऊ। आज हामी यसरी पनि सान्त्वना दिनु परेछ है, किनभने हामी एउटा समाजमा बसेको कारणले नि प्रभुले हामीलाई समाजमा राख्नुभएको छ। अनि बाइबलले नै भन्छ तिमीहरू एउटा पुजारीको समाज हो है। आज हामी समाजमा छौँ, अनि समाजमा भएपछि सामाजिक कार्यहरूमा पनि हामी सहभागी हुनुपर्ने रहेछ है। त्यहाँ कहाँ लेखेको छ? गलातीको पुस्तक 6 अध्यायको हामी पढ्ने रहेछौँ, एक दोस्रोको भार उठाइदेऊ भन्छ। 2 पदमा पढिदिनुहोस् त,
तिमीहरूले एक अर्काका भारहरू उठाइदेऊ र यसरी नै ख्रीष्टको व्यवस्था पूरा गर।
एक अर्काको भार उठाइदेऊ। हेर्नुहोस् त, अब यहाँ विवाह छ, अब सृष्टिको विवाह हो, हामीले के त भनेको छ त? विश्वासी आएर खटिराख्नु हुन्छ, कति दिनदेखि खटिराख्नु भएको होला, यो चाहिँ भार उठाइदिएको क्या है। आज मैले पनि थाहा पाएँ क्या, मेरो भाइको बिहा भयो, अनि त्यतिखेर मलाई त त्यतिखेर त्यस्तो त भएन, मेरो भाइको होइन, एउटा भतिजीको बिहा गर्नु पऱ्यो कि। त्यतिखेर मैले के धेरै तनाव मैले भोग्नु पऱ्यो क्या त्यो बिहा उतारिदिनको लागि है। त्यतिखेर मैले बुझेँ है, आज विवाह हुन्छ, दुलाहा दुलही हुन्छ, अनि उनीहरू त केही हुँदैन, बसिरहेको छ, कसले के पकाएको थाहै हुँदैन, काना सरको बिहा भयो जस्तो है। अनि प्रभुले त्यहाँ काम गर्नुभयो। यस कारणले प्रभु चाहिँ त्यो शोकको दिनमा त्यो ठाउँमा पनि पुग्नुभयो, आज लाजरस मरेको ठाउँमा, अनि सुखको त्यो विवाहको ठाउँ काना सरको विवाह भोजमा पनि प्रभु पुग्नु भएको। प्रभुको समय यति व्यस्त थियो। प्रभु त हाम्रो देशको प्रधानमन्त्री या अमेरिकाको प्रेसिडेन्ट भन्दा पनि बिजी हो है। अमेरिकाको प्रेसिडेन्ट, इन्डियाको प्राइम मिनिस्टरको उनीहरूको सेड्युल चाहिँ यति लामो हुन्छ है, 5-6 महिना अगाडिको सेड्युल प्याक हुन्छ उनीहरूको त, कुन दिन के गर्ने, कहाँ गर्ने, के गर्ने, एकदम प्याक हुन्छ उनीहरूको। हेर्नुहोस्, एकछिनसम्म पनि समय फुर्सद हुँदैन। सृष्टिकर्ता परमेश्वर यस पृथ्वीमा 3.5 वर्षको मिनिस्ट्री लिएर आउनुहुँदै थियो, प्रभुको समय कति व्यस्त थियो होला होइन, तर त्यो व्यस्तताको बावजुद पनि प्रभुले त्यो विवाहको लागि पनि समय छुट्याउनु भएको रहेछ है। आज हामी विश्वासीले समय निकाल्नुपर्छ विवाहको लागि है। अगाडिदेखि नै प्रिप्लान गर्नुपर्छ, अगाडिदेखि नै सूचना हुन्छ नि, अब फलाना बहिनीको बिहा जानुपर्छ, ताजो पाजो हामी पनि त्यो सामाजिक हुनुपर्छ है। अनि शोकको दिन अचानक मृत्यु आउँछ, सबै कुराहरू पल्साएर पनि हामी जानुपर्ने रहेछ है। त्यस कारणले हामी यहाँ आज भेला भएका छौँ हाम्रो भाइ बहिनीको एउटा आनन्दमा है। अनि यो चाहिँ एउटा विवाह है, परमेश्वरले एउटा सम्बन्ध जोड्न चाहनुभएको छ है। सम्बन्ध जोडाइद्वारा मान्छे खुसी हुन्छ अरे क्या है। मैले पहिले पनि भनेको थिएँ है, हार्वर्ड एउटा विश्वविद्यालय छ अमेरिकामा, त्यसले एउटा रिसर्च गर्यो अरे क्या। रिसर्च चाहिँ के गर्यो भने मान्छे कसरी खुसी हुन्छ भन्ने विषयमा अनुसन्धान गर्यो अरे क्या। किन मान्छे त खुसी छैन है? किनभने हामीले के सोच्छौँ, अमेरिकाको मान्छेहरू चाहिँ बहुत खुसी हुन्छ होला हौ, छ होला जस्तो लाग्छ, लाग्दैन? जापानको मान्छे, कोरियाको मान्छे कति खुसी होला, हामी अमेरिकामा किन नजन्मेको होला है। तर अमेरिकामा पनि मान्छेहरू कति दुखित रहेछ। अनि अनुसन्धान गर्दै जाँदा त के निचोड निकालेछ भने नि, मान्छे चाहिँ कसरी खुसी हुन्छ भने एक दोस्रोसँग उसको सम्बन्ध सुमधुर भयो भने मात्रै मान्छे के हुँदो रहेछ, खुसी हुँदो रहेछ। धेरै पढेर पनि मान्छे खुसी हुँदैन रहेछ। धेरै सम्पत्ति जोडेर ठुलो बिल्डिङ बनाएर धेरै धन सम्पत्ति सुनचाँदी जोडेर पनि मान्छे खुसी हुँदैन रहेछ। ठुलो नोकरी पाएर पनि मान्छे खुसी हुँदैन रहेछ होइन। आज मान्छे खुसी हुनको लागि के गर्नुपर्ने रहेछ, एक दोस्रोसँग सम्बन्ध सुमधुर हुनुपर्दो रहेछ, अनि मात्रै मान्छे खुसी हुन्छ भनेर निचोडमा निकालेको। आज वास्तवमा यही कुरो बाइबलले पनि भनेको कुरो चाहिँ एक दोस्रोमा हामी मिलापमा बस्यो भने के हुन्छ, हामीलाई आनन्द हुन्छ हुँदैन? तर मण्डलीमा पनि एउटा भाइसँग हाम्रो डिस्कस पऱ्यो अरे, त्यो दिनभरि उसँग पश्चाताप नगर्ने, माफी नमागेको हामीलाई आनन्द हुन्छ, खुसी हुन्छ? हुँदैन। परिवारमा पनि त्यही हो, लोक संस्कृति खासका खुसी परोस् त मासु भात पकाए पनि मिठो लाग्दैन। तर दुईजना मिलेर प्रेममा बुढा बुढी भएन सादा भात जस्तो छ, कति मिठो हो कि भन्नुहोस् त, कति आनन्द हो कि भन्नुहोस् त, मेलमिलापमा आनन्द हुन्छ नि। चाहे हामीलाई झुपडीमा बस्न किन नपरोस्, हामीलाई ऋण किन नलागोस्, दुख बिमार किन नहोस्, घटी कमी किन नहोस्, तर हस्बेन्ड र वाइफ चाहिँ बडो प्रेमले मिलापमा बसेको छ नि, त्यो घरमा कत्रो आनन्द हुन्छ। तर ठुलो महल छ, बुढा र बुढी बिचमा झगडा, हान हान ठोकाटोक, बुढा र बुढी बोलचालै छैन है, अर्को अर्को कोठामा सुत्छ, बातचितै छैन, छोरा छोरीको बिचमा पनि झगडा छ, त्यो घर कस्तो हुन्छ होला भने शान्ति हुन्छ? हुँदैन। त्यो घरमा शान्ति हुन्छ। मेलमिलापमा बस्यो भने शान्ति हुन्छ। आज संसारमा मान्छेहरू यही आनन्द शान्तिको पछाडि लागेर कता छ मेला, कता छ डिस्को है, कता छ सिनेमा हल, आनन्द खोजेको नि त है। तर बाइबलले के भन्छ, पहिले परमेश्वरसँग मिलाप गर है। सृष्टिकर्ता परमेश्वरको विरुद्धमा हामी गएका छौँ क्या, यो चाहिँ पाप रहेछ। बुझ्नुभयो? यहाँ जतिजना प्रभु नपाउने जनहरू आउनुभएको छ, याद गर्नुहोस् है। तपाईँले पनि भ्रममा नसोच्नुहोस्, म अमेरिका गयो भने, डिभी लटरी पऱ्यो भने, या ग्रिन कार्ड होल्डर या युकेको लाउरेसँग मेरो बिहा भने म कति खुसी हुन्छ होला। होइन है, धनी बाबुको एक्लै छोरी मैले बिहा गरेँ भने, सम्पत्ति दाइले प्रशस्त पाएँ भने म खुसी हुन्छु होला भनेर होइन। पहिलो कुरो सृष्टिकर्ता परमेश्वरसँग हाम्रो सम्बन्ध मिलाप हुनुपर्छ। परमेश्वरसँग अमेल गराउने एउटै चिज हो, त्यो चाहिँ पाप हो कि है। पापको कारणले गर्दा मान्छे खुसी हुन सक्दैन नि त, उसँग संसारको सबै कुरो थोक भएर पनि। त्यही मिलाप गर्नलाई प्रभु येशू मसीह आउनुभयो। अनि कलवरीको क्रुसमा क्या, क्रुस भनेको चाहिँ गुणा भागा जोड घटाउ म्याथमेटिक्स पढ्छ नि, यो चाहिँ के को चिन्ह हो? जोडको चिन्ह हो कि भन्नुहोस् त, जोडको चिन्ह। प्रभु येशू मसीहले तपाईँ र मलाई है परमेश्वरसँग के गर्न चाहनुहुँदैछ? जोड्न चाहन्छ। अहिले भाइ र बहिनी हामी जोड दिँदैछौँ हात बाँधेर प्रभुको दासहरूले, दुईजना खुसी हुन्छ। फेसबुकमा अलिक पछि फोटो हेर्नुहोस् त, आमा घुम्दै गरेको, हाँसिरहेको, फुल घुँडा टेकेर दिँदै गरेको है फोटोहरू पोस्ट आउँछ। हामीलाई पनि त देख्दा खुसी लाग्छ, यसरी नै खुसी भएर बस्नु है भन्नु मन लाग्छ क्या मनमा नै, बुझ्नुभयो है। तर भाइ र बहिनीको बिहा खाएको झगडा पर अरे भनेर त हामीलाई कस्तो हुन्छ, ओहो भएन के भएछ हुन्छ कि हुँदैन, हामी पनि दुखित हुन्छ है। मेलमिलापमा बस्नु, त्यसमा एक दोस्रोसँग मेलमिलाप। प्रभु येशू मसीहको क्रुस एउटा ठाडो क्रुस, एउटा तेर्सो थियो होइन। ठाडोले चाहिँ परमेश्वरसँग हाम्रो मिलाप हुनुपर्छ, तेर्सोले चाहिँ एक दोस्रोसँग हाम्रो मिलाप हुनुपर्छ, अनि मात्रै आनन्द खुसी है। आज हेर्नुहोस्, तपाईँहरू मेरो हरेकसँग सम्बन्ध ठिक छ भने समाजमा बसेपछि छिमेकीसँग सम्बन्ध ठिक छ, दाजुभाइसँग सम्बन्ध ठिक छ, मण्डलीमा सम्बन्ध ठिक छ, प्रभुसँग सम्बन्ध, यति आनन्द यति आनन्द हुन्छ है। छिमेकीसँग सम्बन्ध ठिक छैन, अनि छिमेकीसँग सम्बन्ध ठिक छैन, प्रभुसँग सम्बन्ध ठिक हुन्छ होला त भन्नुहोस् त। पहिले आफ्नो भाइसँग मिलाप गर भनेको छ कि छैन वचनमा?
है। छिमेकीसँग कुखुरा पर्थ्यो, झगडा त्यहीँ पर्यो है, झन्डै हात हालाल पनि भयो, पुलिस चौकीमा रिपोर्ट गर्यो। अब त्यो दिन त्यो रातमा मिठो निद्रा लाग्छ होला भन्छ, कहाँ लाग्छ, छटपटेर यता छटपटे उता निद्रै लाग्छ, अशान्ति हुन्छ। बरु त्योभन्दा छिमेकीसँग लु मेरो गल्ती भयो माफ गर्नुहोस् भने शान्ति आज उसले पनि क्षमा दिएर शान्ति हुन्छ हुँदैन। फेरि मेलमिलाप भएपछि आज संसारमा पनि मेलमिलाप गराउनलाई हेर्नुहोस् त, नगरपालिकाले पनि मेलमिलाप केन्द्र खोलिसकेको छ, हो कि बाइबलको दर्शन हो नि त्यो त। पुलिस चौकी थानामा जानुहोस् त, फलाइ त्यहाँ बोलाइदिएको हुन्छ कि झगडिया ऊ त्यो गएर मेलमिलाप गरेर आऊ भोलि भन्छ कि भन्दैन? दुई पक्ष भएर पुरा मेलमिलाप गराउँछ। मध्यस्थकर्ता चाहिन्छ फेरि मेलमिलाप गराउने पनि के है। आज मध्यस्थकर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, तिमोथीको पुस्तकै भन्छ है। आउनुहोस् त यो कुरो पढौँ त। तिमोथी पुस्तकमा एउटै मानिस हुन्छ, ती मानिस जसले चाहिँ आज मध्यस्थकर्ता हुनुहुन्छ भनेर लेखेको छ होइन। तिमोथी, पहिलो तिमोथी अनि 2 अध्यायको हामी कति पद पढ्ने रहेछौँ, 5 पद। किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूको बिचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट ती मानिस। येशू ख्रीष्ट नि यो संसारमा तपाईँ र मलाई परमेश्वरसँग मिलाप गराउन आउनुभएको हो है। त्यस कारणले आज बाइबलले के भन्छ भने नि, परमेश्वर यो संसारमा मानिस बनेर आउनुभयो, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। अनि येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ है। अनि एक दिन हामीले प्रभु येशूको सुसमाचारलाई सुनेर ग्रहण गर्यौँ भने हाम्रो पनि उहाँसँग मगनी भएको हुन्छ है। अनि एक दिन हामीलाई उहाँले लिन आउनुहुन्छ है। यो चाहिँ एउटा रहस्यको कुरो हो। अनि हामी सधैँभरि प्रभुको साथमा हामी रहनेछौँ, हामी एक हुनेछौँ। यो चाहिँ रहस्यको कुरो हो है। अब यहाँ करार बाँधिन्छ होइन। बाइबलमा दुईवटा करार छ होइन। एउटा चाहिँ के करार? पुरानो करार, अर्को चाहिँ नयाँ करार है। यो करारको अलिकति भेद रहस्यलाई बुझ्यो भने हामीलाई मजा लाग्छ क्या, आनन्द लाग्छ है। करार भनेको पुरानो करार भनेको सिनाई पर्वतमा परमेश्वरले इजरायलीहरूसँग बाँध्नु भएको थियो है। के भनेर बाँध्नु भने, मैले जो जो आज्ञाहरू मैले भनेको छु तिमीहरू मान्छौ कि मान्दैनौ, पालन गर्छौ गर्दैनौ? सबै इजरायल भने गर्छौँ, पालन गर्छौँ, पालन गर्छौँ भने त्यसो हो, हो लु भने लु रगत छिर्काएर लु ओके डन है। हिजो अघि नै हामी माथि पनि छाप लगाइसकेको छौँ, दुईजनालाई सम्झाइ बुझाइ गरिसकेको छौँ। त्यो चाहिँ करार बाँधे एउटा लिखित, तर आज मण्डलीको सामने चाहिँ अहिले करार बाँधिन्छ है। परमेश्वरले पनि हामीसँग यसरी करार बाँध्नुहुन्छ नि है। यो चाहिँ एउटा स्वर्गीय दर्शन हो। आउनुहोस् त, प्रस्थानको किताब 24 अध्यायमा यो कुरो लेखेको छ है, करार गरेको कुरो। 24 अध्याय, प्रस्थान किताब 24 अध्यायको हामी कति पढ्छौँ भने नि त्यहाँ एउटा प्रस्ताव राखेको छ है। 3 पदलाई म पढ्दैछु ल, प्रस्थान 24 को 3 पद। तब मोशा आएर परमप्रभुका सबै वचनहरू र सबै नियमहरू मानिसहरूलाई बताए अनि सबै मानिसहरूलाई एउटै स्वरमा जवाब दिएर भने, हामी परमप्रभुको सबै वचनहरू पालन गर्नेछौँ भने। त्यसपछि 7 पद, अनि बाचाको पुस्तक लिए, सरी 8 पद, अनि मोशाले रगत लिएर त्यसलाई मानिसहरूमाथि छर्किदिएर भने, हेर बाचाको यो रगत, बाचा भनेको करार, हेर बाचाको यो रगत जुन बाचा परमप्रभुले यी सबै वचनहरूको सम्बन्धमा तिमीहरूसित बाँध्नु भएको छ। त्यसपछि त्यहाँ चाहिँ करार बाँधियो। यसलाई के करार अरे भन्नुहोस् त? पुरानो करार। मोशा मार्फत भइकन परमेश्वरले इजरायलीहरूसँग बाँध्नु भएको करार। तर मोशाद्वारा दिएको त्यो करारमा इजरायलीहरू रहन सकेन, करारमा बनिरहन सकेन। हेर्नुहोस् है, करार उनीहरूले पालन गर्नै नसक्ने, किनभने व्यवस्था आज्ञामाथि आज्ञा है, अनि करार उनीहरूले भङ्ग गरे। अनि परमेश्वरले पछि यर्मियाको पुस्तकमा के भनेको छ, अब म है यो पुरानो बाचालाई खारेज गरेर अब नयाँ बाचा म तिमीहरूसँग बाँध्छु भनेर भन्नुभएको छ होइन। आउनुहोस् त कति भने नि 31 अध्याय है, यो चाहिँ एउटा नयाँ बाचा हो। 31 अध्यायको 32 पदमा यो कुरो लेखेको छ। 31 र 32 पद पढ्नुहोस् त नानी, 31 अध्याय 31 र 32 पद।
हेर दिनहरू आउँछन्, परमप्रभु भन्नुहुन्छ, जब म इजरायलको घरानासित र यहूदाको घरानासित एउटा नयाँ बाचा बाँध्नेछु।
हेर दिनहरू आउँछन्, परमप्रभु भन्नुहुन्छ, इजरायलको घरानासित बुझ्नुभयो। अहिले हामी कहाँ छौँ? नयाँ बाचामा कि पुरानो बाचामा छौँ भन्नुहोस् त विश्वासीहरू? नयाँ बाचा। यो नयाँ बाचा भनेको के हो? यो त रहस्यको कुरो हो। आज दुलारा दुलारी त्यो बाचा बाँध्दैछ नि त, करार बाँध्दैछ। प्रभुले पनि हामीलाई करार बाँध्नु भएको छ है। यद्यपि यहाँ चाहिँ विवाहको दिन करार बाँधिन्छ भने यहुदीहरूको चलनमा चाहिँ मगनीको दिनै करार गर्ने चलन थियो है। यहुदीहरूको के चलन थियो अरे? म करार गर्ने दिन चाहिँ कुन अरे? मगनीको दिन है। दुला माग्न आउँथ्यो दुलैलाई, अनि बाउमाइतिर राखिन्थ्यो, अनि सबै ओके ल राजी खुसी, अनि दुलही पनि राजी खुसी, दुलहा पनि राजी खुसी, सबै राजी खुसी भएपछि अनि दुलहाले चाहिँ एक कप दाखरस दुलहीलाई दिन्थ्यो क्या है। त्यो रीति थियो त्यो। अनि दुलहीले चाहिँ यसो पिएपछि चाहिँ अब म करारमा बाँधिएँ, म ओके राजी भएँ भनेको सङ्केत दिएको, बुझ्नुभयो? आज हामीले आइतबार सरी शनिबारै पछि हामी प्याला लिन्छ कि लिँदैनौँ? भाइबलले लेखेको छ यो नयाँ मेरो रगतमा भएको नयाँ बाचा हो भनेको छ। प्रभुले हामीलाई करार गरेर जानुभएको छ, म आउँछु तिमीलाई लिन्छु भनेर करार गर्नुभएको, त्यो चाहिँ सङ्केत हो है। रोटी खाँदाखेरि चाहिँ करार भन्नुभएको छैन, सम्झना गर मात्रै भन्नुभएको। तर प्याला पिउँदा चाहिँ के भन्नुभएको छ? यो एउटा बाचा हो है। प्रभुले हामीसँग नयाँ बाचा गरेर जानुभएको छ। यहाँ त्यही भन्नुहुन्छ, हेर अब म एउटा दिन आउँदैछ, म नयाँ बाचा गर्नेछु, अनि त्यो बाचा चाहिँ कस्तो हुन्छ भने उसको सबै पापहरूलाई म बिर्सिदिनेछु, सम्झना गर्ने छैन, अब म टोटली क्षमा गर्नेछु है। यसैले नयाँ बाचा है हामीसँग नयाँ करारमा आएर प्रभुले गर्नुभएको छ। पुरानो बाचा चाहिँ केमा आधारित थियो अरे भन्नुहोस् त? आज्ञा पालनमा आधारित थियो, व्यवस्थामा आधारित थियो। व्यवस्था भनेको आज्ञा पालन। पुरानो बाचा चाहिँ केमा आधारित थियो अरे भन्नुहोस् त? आज्ञा पालनमा थियो। नयाँ करार नयाँ बाचा चाहिँ केमा आधारित छ? विश्वासमा आधारित छ। विश्वास गरेर भइगयो, कति सजिलो हो कि होइन भन्नुहोस् त? काम गरेर प्रभुलाई रिझाउन सजिलो कि विश्वास गरेर प्रभुलाई रिझाउन सजिलो? लु भन्नुहोस् न हौ। विश्वास गरेर। आज हामी प्रभु येशूलाई विश्वास गरेर हामीले मुक्ति पायौँ, प्रभुसँग हाम्रो बाचा बाँध्यौँ। तर यो रहस्यलाई नबुझेर संसारको मान्छेले परमेश्वरलाई खुसी पार्नलाई चाहिँ दुईचोटि हप्तामा व्रत बसिरहेछ, पूजा गरिरहेछ है, बलिदान चढाइरहेछ, के के संसारको धर्म कर्म गरेर खाली खुट्टा हिँडेको छ, कन्ठी बाँडेको छ, माछा मासु बारेको छ, उहाँ हिमालमा ध्यान गर्न गएको छ, काम गरेर खुसी पार्न खोजेको हुँदैन त। त्यो बाइबलले भनिसकेको छ। अब केवल के गर? यीशु ख्रीष्टलाई विश्वास गर। यीशु ख्रीष्टले चाहिँ तिम्रो लागि कलवरीको क्रुसमा जो पापको ज्याला मृत्यु थियो त्यो भोगिसक्नुभएको छ, खालि विश्वास गर। यो विश्वास गरेकै आधारमा के भयो? एउटा बाचा बाँध्यो, त्यसलाई भन्छ नयाँ करार भन्छ है। आज बाचाको पत्नी भन्छ नि है बाइबलमा, करार गरिएको दुईजनाको पक्ष है। यसैले जब हामीले प्रभु यीशु मसीहलाई ग्रहण गर्यौँ त्यो दिन नै हाम्रो एउटा करार बाँधिएको हो है। म चाहिँ मेरो प्रभुको हो, म अब अरूको हुने छैन है। यसैले एउटा लोग्ने र स्वास्नीको उदाहरण दिई बाइबलमा सम्झाएको छ क्या। एफेसीको पुस्तक 5 अध्यायमा भन्यो भने त्यहाँ त्यो पतिलाई सम्झाएको छ, पत्नीलाई सम्झाएको छ है। अनि तल के लेखेको छ पावलले? यो त एउटा ठुलो रहस्यको कुरो हो भन्छ। 5 अध्यायको 32 पदमा पढ्नुहोस्, 5 अध्यायको 32 पद।
यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु।
हेर्नुहोस् न, अनि हेर्नुहोस्, यो दुलहा र दुलही विवाह गर्नु चाहिँ के रहेछ? एउटा रहस्यलाई पुरा गर्नु, स्वर्गीय रहस्यको है। आज त्यो उद्घाटित हुँदैछ, प्रकटित हुँदैछ क्या होइन। आज हामी बाटोमा हिँड्दाखेरि के चोक चौडा हुन्छ, त्यहाँ कसैको मूर्ति बनाएको हुन्छ, अनि त्यहाँ मूर्तिलाई कम्प्लिट नहुन्जेलसम्म ओपनिङ नहुन्छ भने जति छोपेपछि झन् हामीलाई मनमा कौतूहल हुन्छ होइन। तर त्यो सट्ट भएपछि ए यो पो रहेछ। आज विवाह गर्नु पनि एउटा रहस्य हो। त्यो रहस्य चाहिँ पवित्र आत्माले मण्डलीमा प्रकटित गर्नुभयो क्या। त्यो चाहिँ के रहेछ भन्दा ख्रीष्ट र मण्डलीको सम्बन्ध पो त है। हामीलाई पनि उहाँले करार गर्नुभएको छ है। यस कारणले यो नयाँ करार हामी छौँ होइन, विश्वासमा आधारित भएर अनि हाम्रो अधर्म पापलाई क्षमा उहाँले गर्नुभएको छ है। आज यदि यो करार चाहिँ भङ्ग गर्यो भने के हुन्छ होइन? जस्तो मानिलिउँ एउटा हस्बेन्ड र वाइफ छ है, उनीहरूको पनि संसारमा पनि करारै गर्छ। पण्डितजीले नि आगोलाई साक्षी राखेर अब सात जुनी सधैँ जन्मिने मर्ने के के भन्दै कसम खुवाउँदो रहेछ क्या है। उनीहरूको पनि एउटा करारै छ है। आज हेर्नुहोस्, मैले एउटा बिहामा म एउटा मेरो आफन्त घरमा बस्थेँ, अनि छोराले बुहारी ल्यायो, अनि घरमा हामी फ्यामिली मात्रै बसेर अनि उहाँले चाहिँ आफ्नो छोरा बुहारीलाई यस्तै कागजमा लेखेर पढ्न लाउनु भयो क्या, करार गर्नुभयो क्या। कम्युनिस्टहरूले पनि गर्छ, प्रगतिशील बिहा भन्छ। अब म कहिले छोड्दिनँ, जीवन मरण अब साथमा हुन्छु भनेर कसम खुवाउँछ। उनीहरूले पनि गरेकै हो, बाइबलकै ढाँचा ल्याएको हो है। उनीहरूले पनि करार बाँधेकै हो है। प्रभुले पनि हामीसँग करार बाँध्नुभएको छ, त हामी यो करारमा पनि राख्नुपर्छ। यदि करार चाहिँ हामीले भङ्ग गऱ्यो भने के हुन्छ होइन? यहाँ हेर्नुहोस् कति डरलाग्दो कुरो रहेछ। हिब्रूको पुस्तकमा आउनुहोस् त, हिब्रूको पुस्तक हामी कति पढ्छौँ भने नि 10 अध्यायमा आउनुहोस् ल, 10 अध्यायको 29 पदमा यो कुरो लेखिएको छ, लु पढ्नुहोस्।
तिमीहरूले विचार गर, त्यो मानिस झन् कति कडा दण्डको योग्य ठहरिन्छ,
तिमीहरूले विचार गर, त्यो मान्छेले यस्तो कडा दण्ड पाउँछ, कसकोले पाउँछ?
जसले परमेश्वरको पुत्रलाई पाउमुनि कुल्चेको छ, बाचाको त्यस रगतलाई
पुत्रलाई पाउमुनि कुल्चेको छ, त्यो करार गरिएको त्यो रगतलाई
जसद्वारा ऊ पवित्र पारिएको थियो।
प्रभु येशूले रगत बगाएर करार गर्नु। पुरानो करारमा चाहिँ पशुको रगत छिटकाएर करार बाँधियो भने नयाँ करारमा चाहिँ कसको रगत? प्रभु येशूको रगत है। हामीले विश्वास गर्यौँ, दाबी गर्यौँ, हामीमा छिर्काउ भएको छ है। त्यसैले करार गरेपछि करार भङ्ग गर्नु हुँदैन। बाइबलले के भन्छ? यो रोमीको पुस्तकमा आउनुहोस् त, करार भङ्ग गर्नेहरू चाहिँ के हुन्छ अरे? मृत्यु दण्ड पाउन लागेको हुन्छ भन्छ। 1 अध्यायको 31 पदमा, रोमीको पुस्तक 1 अध्यायको 31 पदमा लु पढ्नुहोस्।
समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू,
समझ नभएकाहरू हेर करार भङ्ग, यहाँ करार गरेको छ नि, भङ्ग गर्नु हुँदैन अब कुनै पनि बहानामा है, त्यो दण्ड पाउँछ भन्छ है। होला पृथ्वीमा अब मान्छे एक दोस्रो बिचमा गरेको करार है भङ्ग पनि भइरहेको छ कति ठाउँ त, दुःख लाग्दो कुरो, प्रस्ताव गर्छ, प्रभुको अनुग्रह समय त्यही हो है, उसले अनुग्रह पाएर स्वर्ग जान सक्छ। तर प्रभुसँग गरेको करार चाहिँ हामी भङ्ग गऱ्यो भने के पाउँछ अरे भन्नुहोस् त? के पाउँछ? तल
यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउन योग्य हुन्छन्।
यस्ता यस्ता काम गर्नेहरू करार भङ्ग गर्नेहरू चाहिँ के पाउँछ अरे? मृत्यु। यस कारण कोही विश्वासी प्रभुलाई ग्रहण गर्यो, बप्तिस्मा गर्यो, सेवा पनि गर्यो, प्रभुसँग त्यो करारमा पनि बाँधेको छ, अब त्यो करारलाई उसले भङ्ग गरेर ऊ पराई देवता पुज्न थाल्यो, प्रभुलाई कुल्चिन थाल्यो, रगत बाचाको रगतलाई तुच्छ ठान्यो, त्यसो गर्दा उसले पश्चाताप नगरिकन मर्यो भने चाहिँ अब चाहिँ उसले मुक्ति गुमाउँछ है। मैले मेरो बुझाइ चाहिँ मैले बाइबलको अध्ययन मैले गर्दाखेरि चाहिँ होइन, किनभने उसले करार भङ्ग गरेको छ। तर त्यो करारमा रहिरहेर पनि उदाहरणको लागि एउटा लोग्ने मान्छे छ, उसको वाइफलाई यति साह्रो उसले माया गर्छ है, वाइफलाई सुख दिएर आएको छ, राम्रो घर दिएर है, नोकर चाकर राखिदिएर उसले केही गर्नु पर्दैन, यति माया गरेको छ। भरे त्यो मायालाई पुलपुलिएर नि मायालाई नबुझेर उता एउटा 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 के भन्ने एउटा एउटा नम्बर भनौँ न, केही न काम त एउटा गुन्डा फटा मान्छेसँग लाएर उसँग बिहा गरेर गयो है, कस्तो होला भन्नुहोस् त? आफ्नो श्रीमानसँग करार भङ्ग गरेर पराई पुरुषको भयो। तर त्यो लोग्नेले चाहिँ फेरि पनि पराईसँग गएकोलाई पनि फेरि माया गरिरहेको छ। त्यस्तो हुन्छ होला संसारमा भन्नुहोस् त? हुँदैन, बिरलै होला। त्यही अर्कासँग गइसकेकोलाई पनि उसले माया गरिरहेको छ, अनि त्यो अर्कोसँग गएर के उसले दुःख पाइरहेको छ। अनि त्यो पहिलो श्रीमान जसले माया गर्थ्यो उसले भन्छ, फलानी तिमीलाई म अझै पनि माया गर्छु, आऊ फर्केर आऊ है, तिमीलाई माया गर्छु, त्यसलाई छोडिदेऊ, तिमीलाई त्यसले माया गर्दैन, तिमीलाई युज एन्ड थ्रो गरिदिन्छ, तिमीलाई त माया त म गर्छु, फर्केर आऊ न है भने जस्तै परमेश्वरले पनि इजरायलीलाई धेरैचोटि फर्काउनु भयो है। इजरायली जाति, यहुदा जाति चाहिँ बाल देवतासँग व्यभिचार गर्यो, सृष्टिकर्ता परमेश्वरलाई छोडेर पराई देवतातिर लाग्यो भन्छ। परमेश्वरको हृदयमा जलन आइदियो, करार भङ्ग गर्यो, त्यही पनि प्रभुले चाहिँ के गर्नुभएछ? फर्केर आउन हे, फर्केर आऊ, बोलाएको बोलाएको है। आज हेर्नुहोस् त, यो कुरो लेखेको छ, यो यर्मियाको पुस्तक 3 अध्यायमा यो कुरो लेखेको छ है। आज वचनमा यो कुरो लेखेको छ, यर्मियाको पुस्तक 3 अध्याय 1 पदमा होला, लु पढ्नुहोस् त।
तिनीहरूले भन्छन्, यदि कुनै मानिसले आफ्नी पत्नीलाई त्यागिदियो र ऊ त्यस कहाँबाट गएर अर्को मानिसकी भई भने के त्यो फेरि उस कहाँ फर्केर जान्छ र?
तिनीहरूले भन्छन् त्यागिदियो गएर अर्कै मानिसको भयो भने के फर्केर उसले ल्याउँछ र फर्केर आउँछ र अर्कासँग गइसकेको ल्याउँदैन नि। तर पनि तल हेऱ्यो भने यहुदालाई फर्केर आउन हो यहुदा, तिमी त त्यस्तै भइसकेको छौ, मलाई छोडेर तिमी पराई देवताको पछि लाग्यौ, तिमी वेश्या गर्दै हिँड्यौ है। एउटा लोग्ने आफ्नो श्रीमती वेश्या काम गर्दै हिँडेर दुर्गन्ध भइरहेको बेला पनि लोग्नेले आफ्नो श्रीमतीलाई रुँदै प्रेमले सम्झाए जस्तो, त्यस्तो काम नगर न फलानी, तिमीलाई म अझै पनि माया गर्छु भनेर सम्झाए जस्तो कि। तर आज हेर्नुहोस्, लोग्ने मान्छेमा कस्तो एउटा जलन हुन्छ, आफ्नो वाइफ पर पुरुषसँग लाग्यो भने खुकुरीले दुई छप बनाउँछ कि बनाउँदैन? बनाउँछ कि बनाउँदैन? संसारमा बनाउँछ, त्यो बुढीको टाउको बोकेर सिधै पुलिस थानामा हिँडेको छ, किन अर्कासँग लाग्यो भने त्यो थामी नसक्नुको जलन हुन्छ। परमेश्वरमा त्यही जलन छ, तर परमेश्वर प्रेम भएको कारणले हे यहुदा फेरि फर्केर आऊ। आज अहिले नयाँ करारमा त्यस्तो छ, विश्वासीहरूले कति प्रभुलाई बिर्सेर जान्छ क्या, टाढा, त्यो पनि परमेश्वरले फर्केर आऊ, फर्केर आफ्नो दासहरूलाई भिजिट पठाइराख्नुहुन्छ, पठाइराख्नुहुन्छ। उसले सधैँ जतिसुकै पाप गरे पनि लास्ट आवरमा भए पनि उसले पछ्ताएर फेरि फर्केर आयो भने प्रभुले एक्सेप्ट गर्नुहुन्छ है। त्यो करारभित्र उयो, तर पश्चाताप नगरिकन गयो भने चाहिँ अब बर्बाद है। त्यस कारणले यो करार बाँधेको यो चाहिँ रहस्य त्यो हो है। प्रभुले चाहिँ हामीसँग त्यो करार बाँध्नु भएको छ, त्यो करारमा हामी बनिराख्नुपर्छ भन्ने कुरा हो है। त्यस कारणले आज हाम्रो यहाँ भाइ र बहिनी यहाँहरूको बिचमा हामी प्रभुको दासको हातमा दिएर करार गरिदिन्छ है। हामीसँग पनि प्रभुसँग पनि हाम्रो करार भएको छ है। त्यो करारलाई हामीले भङ्ग गर्नु हुँदैन रहेछ, करारमा बढिराख्नु पर्ने रहेछ है। हामी भजन गाउँछौँ नि होइन, गाउँछ त्यो 28 नम्बर, करार
बचायो आफ्नो देशमा लानलाई, करार दिई बचायो आफ्नो देशमा लानलाई। सुखमा सुखमा पनि आफ्नो दोष पुरा गर्छु, दुःखमा सुखमा पनि आफ्नो दोष पुरा गर्छु, स्थिर म रहन्छु देशमा जान, स्थिर म रहन्छु देशमा जान। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
यहुदीहरूको परम्परामा केटी माग्न आएको दिन, कुरो छिनेकै दिन करार गरिन्थ्यो, त्यही दिन पति र पत्नी भनेर घोषणा गरिन्थ्यो है। अनि त्यो दिन चाहिँ उसले लाँदैन थियो दुलहीलाई है, एउटा करार गरेको दाखमद्य पियाइन्थ्यो। अनि कहिले आउने त्यो दुलहा लिन भन्दा एक वर्षभित्र लिन आउने त्यो चलन थियो क्या है। अनि एक वर्षभित्र अनि मिति फिक्स गरौँ न त्यो आउने दिन भन्दाखेरि मिति फिक्स हुँदैन थियो है। डेट फिक्स गर्ने चलन थिएन यहुदीहरूको। एक वर्षभित्र आउने, कुनै पनि दिन आउन सक्छ। दुलही चाहिँ जहिले पनि के भएर बस्नु पर्यो, एकदम तयार है। दुलहीको ड्रेस लगाएर झुन्ड्याएर सफा गरेर राख्नु पर्यो है। अनि बत्ती बाल्नु पर्यो, राति आधा रातमा आउँथ्यो दुलहा है, तेल एक्स्ट्रा बोकेर बस्नु पर्थ्यो। मत्ती 25 अध्यायमा कन्याको त्यही छ नि है। अनि त्यसपछि दुलहा चाहिँ गएर के गर्थ्यो भने घरमा गएर उसले कोठा बरन्डा थप्न सुरु गर्थ्यो है। अनि टाक टाक टुक टुक टाक टाक टुक टुक गर्दै अनि बरन्डामा कोठाहरू थपथाप गर्नु पर्थ्यो। अनि गरिसकेपछि उसले आफ्नो बाबुलाई भन्थ्यो, बुवा मैले कोठा रेडी गरिसकेँ, अब तपाईँको बुहारीलाई म कहिले लिन जाउँ? अनि बाउले सबै आएर हेर्थ्यो, रेडी भयो, रेडी, ल ठिक छ, त्यसो भए तिमी 25 गते जाऊ। बाउले डेट फिक्स गरिदिन्थ्यो कि त्यो चलन थियो क्या यहुदीहरूको, बुझ्नुभयो है, यहुदीहरूको चलन। त्यो सन्दर्भलाई लिएर प्रभु यीशु मसीहले त्यही भन्नुभएको छ, मानिसको पुत्रको आगमनको घडी है न स्वर्गदूतलाई न पुत्रलाई थाहा छ, तर कसलाई थाहा छ? पितालाई मात्रै थाहा छ। यहुदीहरूको चलन चाहिँ डेट फिक्स गर्ने चलन चाहिँ कसलाई मात्रै हुन्थ्यो अरे भन्नुहोस् त? पितालाई हुन्थ्यो। त्यो सन्दर्भलाई लिएर प्रभुले यहुदीहरूलाई त्यो बुझाउन खोज्दै हुनुहुन्थ्यो क्या। तर हामीले त्यो पढेपछि ला है, हामी त नेपाली कल्चरको हो नि त होइन है। अब पुत्रलाई पनि थाहा छैन अरे, प्रभुलाई त सबै थाहा हुनुपर्ने होइन, के हो त्यो छ गल्ती है। तर सन्दर्भ चाहिँ के थियो भने मानिसको पुत्रको आगमन दिन पितालाई मात्रै थाहा भने यहुदीहरू पिताले डेट फिक्स गरिन्थ्यो। अनि बुहारी लिन पिता पनि आउँदैन थियो, जाऊ अब तिमी तिम्रो साथीलाई लिएर एकदम बाजा बजाउँदै आउँथ्यो है। अनि पर अब पर कति किलोमिटर टाढा आइसकेपछि एकजना खबर लिन आउँथ्यो, दुलहा आउनुभयो भन्ने सुन्यो, चारक दुर्बाट कपडा लाएर एक्स्ट्रा तेल बोकेर है, किनभने तेल एक्स्ट्रा बोकेर जाँदा चाहिँ बत्ती निभिहाल्थ्यो बाटोमा, हो कि भन्नुहोस् त? दुलहालाई भेट्न पर जानु पर्थ्यो, तेल थप्दै थप्दै जानु पर्थ्यो, एक्स्ट्रा तेल जगडा गरेर राखेको क्या बुद्धिमती कुमारी। आज हामी पनि विश्वासी सङ्गतिमा गइराख्यो भने हाम्रो पनि तेल एक्स्ट्रा थपेको थपेकै हुन्छ, हामी पनि जागो तयारी भएको है। दुलहा त्यतिखेर दुलहीको घरमा लिन आउँदैन थियो, आज पर बाटोमै लिन आउँथ्यो दुलहीलाई। आज प्रभु पनि पृथ्वीमा आउनुहुन्न हामीलाई लिनलाई, कहाँ आउनुहुन्छ? आकाशमा आउनुहुन्छ। एउटा स्वर्गदूतको तुरही फुकिन्छ है, अनि जागो रहनेले सुन्छ, दुलहा आयो मध्यरातमा, पापको मध्यरातमा हामी तयारी जराक जुरुक है, आज धार्मिक वस्त्र पहिरेर माथि जानेछ। त्यसपछि 7 वर्ष विवाहको भोज, दुलही सरी यहुदीहरूको त्यो 7 दिन हुन्थ्यो है, माथि आकाशमा 7 दिन विवाहको भोज हुँदैछ है। त्यस कारण आज हामी मण्डलीलाई लिन प्रभु आइराख्नु भएको छ है, यो कुरो हो। अच्छा, हाम्रो यहाँ भाइ यहाँ बहिनी हुनुहुन्छ है, मेरो पनि बिहा भयो। अनि मैले विवाह गरेर मेरो पत्नीलाई ल्याइसकेपछि मैले एउटा गिफ्ट दिएँ क्या मेरो पत्नीलाई। अब म त सेवा गर्ने, अब मसँग त्यस्तो के थियो र, अरूले पैसा दिएको भनेर बिहा गरेको, कान्छी बहिनीले बेड जोडिदियो, एउटा आन्टीले बुहारीलाई साडी किन्नु भनेर 10,000 दिनुभयो, त्यसो भनेर मैले पनि बिहा गरेँ।
अनि मैले चाहिँ गिफ्ट दिएँ मेरो वाइफलाई, बाइबल गिफ्ट दिएँ क्या। अनि मेरो वाइफ चाहिँ लजायो। अनि उसले के ला, मैले त तपाईँलाई केही पनि गिफ्ट ल्याइनँ त भने के, तिमी नै त हो मेरो लागि गिफ्ट भने क्या। बुझ्नु हो? तपाईँको सबभन्दा बेस्ट गिफ्ट चाहिँ सृष्टि हो, बुझ्नु? सृष्टिको सबभन्दा बेस्ट गिफ्ट चाहिँ सुगम हो है। सुगम हो मेरो लागि बेस्ट गिफ्ट। सुगमलाई छोडेर दुर्गम रोज्नु हुँदैन नि फेरि अब है। सुगम उल्टो दुर्गम हुन्छ होइन, दुर्गम त नराम्रो हो नि, मान्छेको नाम दुर्गम हुन्छ र सुगम कति राम्रो नाम, सजिलो, आहा है। परमेश्वरले आज हेर्नु दिनुभएको यो गिफ्ट हो है। संसारमा मान्छेले नबुझेर दाइजो कति ल्यायो हो कि भन्नुहोस् त, गिफ्ट खोइ खोज्छ क्या घरमा, सासूले पनि खोज्छ, खोइ त ल्याएको, अनि झगडा हत्या हुन्छ है, अनि घरबाट निकालिन्छ दाइजो ल्यायो भनेर। हामीलाई त्यो दाइजोको छैन मण्डली है। आज हेर्नुहोस् त, जन्मायो, हुर्कायो, बढायो, ठुलो बनाएर बुवा आमाले आफ्नो मुटुको टुक्रा आज ज्वाइँलाई गिफ्ट दिँदै हुनुहुन्छ। योभन्दा ठुलो गिफ्ट के हुन्छ होला सासू ससुरा, होइन भाइ? हो नि त है। आज हाम्रो नानीको लागि पनि हाम्रो भाइ चाहिँ गिफ्ट हो। बाइबलमा यो कुरो लेखेको छ है। परमेश्वरलाई पनि, सरी, परमेश्वर पिताले पनि आफ्नो पुत्रलाई गिफ्ट दिनुभएको छ क्या, पुत्रलाई पनि गिफ्ट दिनुभएको छ। त्यो गिफ्ट के हो? मण्डली हो। हाम्रो चाहिँ यशैया 43 अध्यायमा यो कुरो लेखिएको छ। यशैया 43 अध्यायमा जब उहाँले आफ्नो प्राण क्रुसमा दिनुभयो नि है, उहाँले आफ्नो प्राण बगाउनु भयो नि, अनि उहाँलाई पिताले चाहिँ एउटा गिफ्ट दिनुभएको छ क्या है। 4 पदमा पढ्नु, 43 अध्यायको 4 पदमा,
तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ,
तिमी मेरो दृष्टिमा यो चाहिँ पिताको नजरमा पुत्र है, यो चाहिँ यो प्रभु येशू मसीहको विषयमा भविष्यवाणी गरेको, तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ अनि
तिमी आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु।
तिमी आदरयोग्य भएका छौ, प्रेम गरेको छौ, तिम्रो सट्टामा
यसै कारण म तिम्रो सट्टामा मानिसहरू र तिम्रो प्राणको सट्टामा जातिहरू दिनेछु।
प्राणको सट्टामा, प्राणको सट्टा तिमीले प्राण क्रुसमा बगाउनुपर्छ, त्यसको सट्टामा चाहिँ म के दिन्छु? मानिसहरू, जातिहरू दिनेछु। वाह, आज हेर्नुहोस् नेपाली जाति, चाइनिज जाति, इन्डियन जाति, एउटा मण्डली, त्यो चाहिँ पिताले चाहिँ पुत्र के अरे आफ्नो यीशु पुत्रलाई चाहिँ ल पुत्र तिम्रो लागि यो गिफ्ट भनेर मण्डली दिएको क्या। कस्तो दामी कुरो। आज हाम्रो सुगमको लागि गिफ्ट हेर्नुहोस् त कस्तो दामी है। अनि अब मण्डलीलाई चाहिँ के दियो? यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। आज हामी मण्डलीलाई भनेको है, मण्डलीको लागि चाहिँ गिफ्ट चाहिँ को रहेछ भन्नुहोस् त? हाम्रो लागि प्रभु येशू ख्रीष्ट है। संसारको रुपियाँ पैसा धन जाति केही होइन, प्रभु चाहिँ यीशु चाहिँ हामीलाई गिफ्टको रूपमा हामीलाई दिएको अरे क्या। कस्तो दामी कुरो यो रहस्य कुरो है। त्यस कारणले यो कुरो जानेर नि गिफ्ट गिफ्ट गिफ्टै हो है। कसैले एउटा म सम्झिन्छु क्या, मेरो बिहा हुँदा मेरो एउटा सालीले मलाई चिया खाने पानी खाने एउटा साधारण कप दिएको थियो क्या, त्यो फुट्यो हरायो होइन। अनि सम्झिन्छु त्यतिखेर उसले दिएको थियो त्यो कप मेरो लागि कति मूल्यवान थियो कि, किनभने यति गरिबीबाट भएर उसँग पैसा हुँदैन थियो है। पछि उसले पैसा कमाउने भयो, अनि हिजो अस्ति एउटा ज्याकेट उसले पठाइदियो क्या, कति पर्दो रहेछ भनेर अहिले अनलाइन हेरिन्छ नि त, 12,000को ज्याकेट रहेछ। अनि मैले तुलना गरेँ, त्यतिखेर त्यो मेरो सालीले दिएको एउटा साधारण कप अहिले मलाई दिएको 12,000 पर्ने यो ज्याकेट मेरो लागि कुन चाहिँ किम्ती हो? मेरो लागि चाहिँ त्यही कप नै किम्ती हो, किनभने उसले चाहिँ गरिबी हुँदाखेरि दिएको किम्ती हो कि भन्नुहोस् त। उसको लागि त कति फ्री, कति पैसा, त्यो 200 रुपियाँको कप किन्न कति नै समस्या परेको थियो होला कि। अहिले त्यो मेरो साली अमेरिका बस्छ, अब महिनामा 1.5-2 लाख कमाउँछ होला, 12,000 दिनुलाई के भयो होइन भन्नुहोस् त, के होइन नि होइन। तर मूल्य जोड्यो भने त त्यो ज्याकेटको मूल्य हाई हो नि त कपको तुलनामा, तर कप चाहिँ मेरो लागि के भयो अब प्रिसियस भयो नि त, मूल्यवान भयो नि त है। त्यस कारणले आज हेर्नुहोस् हाम्रो नानी सृष्टिको बुवा आमाले आज आफ्नो माया गरेको मुटुको टुक्रो तपाईँलाई दिँदै हुनुहुन्छ। प्रभु येशूले पनि माया गर्नुभएको छ सृष्टिलाई, त्यो एउटा गिफ्टको रूपमा तपाईँले पाउँदै हुनुहुन्छ। त्यो गिफ्टलाई हामी के गर्छौँ? सजाएर राख्छौँ, माया गरेर राख्छौँ। अरूले माग्यो भने पनि हामी दिन्छौँ त्यो गिफ्टलाई। अब यो त फलानु दिएको चिन्ह म दिन्न, होइन हौ बेचन हौ, कहाँ बेच्छ, यसको दामै हुँदैन, गिफ्ट हो अनि हो कि भन्नुहोस् त, मूल्य हुँदैन नि। त्यस्तो रूपमा तपाईँले सृष्टिलाई अप्नाउनुपर्छ ल, अप्नाउनुहुन्छ है। हाम्रो सृष्टिले पनि दामी गिफ्ट मैले पाएँ है, आज संसारको सबभन्दा दामी है, सुगम बाहेक अरू कोही पनि छैन मेरो लागि ह्यान्डसम, बुझ्नुभयो, सबभन्दा दामी है। त्यो दर्शनमा हामी जिउनुपर्छ ल। यस कारणले प्रभुको वचन अघि।
प्रभुको दासले माथि सम्झाइ बुझाइ गरिसक्नु भएको छ। एक दोस्रोलाई अधीनमा बस, एक दोस्रोलाई प्रेम गर भन्नुभएको छ। तिमीहरूको प्रार्थना नरोकिएको होस् भनेर भनेको छ है। यो यस कारण यो व्यवहारिक शिक्षा हो। त्यस कारण आज तपाईँहरू दुईबाट एक हुनुभएको छ अनि प्रभु तपाईँहरूको साथमा हुनुहुन्छ है। अनि प्रभुले तपाईँहरूलाई एउटा परिवार बसाल्नु भएको छ। मान्छेले परिश्रम गर्दैमा हुँदैन, तर परमप्रभुले नै घर निर्माण गर्नु भएन भने मान्छेले व्यर्थमा परिश्रम गर्छ भनेको एउटा पद पढेर राख्नु ल। भजन सङ्ग्रह 27 अध्यायमा है एउटा परिवारको एउटा नमुना छाया त्यहाँ दिएको छ। अनि त्यहाँ के भनेको छ भने तिमीले आफ्नो हातको परिश्रमको फल खानेछौ, तिम्री पत्नी तिम्रो घरभित्र दाखको बोट झैँ हुनेछ भनेको छ क्या। कति राम्रो शब्द छ क्या। तिम्रो छोराछोरी चाहिँ भद्राक्षको मुना जस्तो टेबलको वरिपरि हुनेछ भनेछ है। त्यो चाहिँ परमेश्वरले यसै गरेको हुन्छ है तपाईँहरूलाई है। 3 पदमा म पढ्दैछु, तिम्रो पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोट झैँ हुनेछ है। दाखको बोट, दाखले चाहिँ के गर्छ? मान्छेलाई निराश तुल्याउँछ कि आनन्द दिन्छ भन्नुहोस् त? आनन्द दिन्छ, आनन्दको प्रतीक हो। निराश भएकोलाई पनि दाखमा त भयो ऊ रमाउँछ भनेको छ है। अब हाम्रो भाइ सुगम थकित भएर घरमा आउँदाखेरि है सृष्टिको मुस्कानले त्यो सबै थकावटहरू दूर हुनुपर्छ क्या। सृष्टिले स्वागत गर्दा मुसुक्क हाँसेर स्वागत गर्छ, यस्तो रिसाएर डेराएर हेर्नु हुँदैन नि फेरि। बुद्धिमान स्त्रीले घर बनाउँछ भनेको छ नि त बाइबलमा है। श्रीमान थाकेर आएको होला, चलेर आएको होला, टेन्सन भएर आएको होला है। घरको कतिवटा समस्या छ, होस् म अहिले भन्दिनँ, समस्या मैले भन्यो भने फेरि टेन्सन थपिन्छ। बुद्धिमती हुनु पर्यो नि त होइन है। बिस्तारै हाँस्दै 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 भन्नुपर्छ होइन। त्यो चाहिँ एउटा बुद्धिमती हो। त्यस कारणले दाखको बोट चाहिँ हुनेछ। आज हाम्रो सुगमको घरभित्र दाखको बोट क्या, दाख चाहिँ लहरामा फल्ने एउटा ऊ हो, बिरुवा हो है। अनि थाङ्ना भएन भने फल्दैन। हाम्रो सुगम चाहिँ के हुनु पर्यो सृष्टिको लागि? थाङ्रा है। फल लाग्नुभन्दा अगाडि फुल फुल्छ अनि सृष्टिले त्यो घरमा गएर सुगन्ध छर्नुपर्छ। मान्छेले नभनुन् ए बुहारी आएको थियो त्यो घर त भाँड भइरह्यो भने त्यो आएदेखि त पहिले कति राम्रो मिलेको थियो, झगडा रात दिन बुहारी आएको थियो कस्तो त्यसले आज नभनुन्। त्यो घरबाट सुगन्ध निस्कन्छ, वरिपरि त्यो महक बहँदै जानुपर्छ। यो घरमा सृष्टि आएदेखि त यो घर अर्कै भएको छ, यो घरमा फुलहरू फुल्न थालेको छ, यो घरमा घर आँगन सरसफाइ भएको छ, यो घरमा पाहुनालाई खाने कप गिलासहरू ओढ्ने ओछ्यान सबै सृष्टिले गर्दा जोडेको हो। आज त्यो कुरो अरूले थाहा पाउनुपर्छ है। अनि यो कुरो सुगमले देखेर नि पुरा भरोसा गर्छ सृष्टिमाथि। अनि जग्गा जमिन घर पनि सबै सृष्टिको नाममा राखिदिन्छ। सृष्टिले होइन हो तपाईँ राख्नु, होइन म पुरा भरोसा गर्छु, राख है। आज मैले यस्तै पनि घरमा देखेको छु कि सासू ससुराको जग्गा सबै सासूले आफू जिउँदो हुँदै कसको नाममा राखिदिएको छ? बुहारीको नाममा राखेको पनि देखेको छु कि है। आज हेर्नु त छोराको नाममा राखिदिनु पर्यो नि त, सबै बुवा सासूले सबै सम्पत्ति बुहारीको नाममा राखेको, सासूको धरी मन जितेको क्या, लोग्नेको त जितो जितो सासूको नै जितेको क्या। आज हाम्रो है सृष्टि त्यस्तै हुनुपर्छ, आफ्नो सासूलाई पनि जित्ने, ससुरालाई पनि जित्ने है। अनि तल लेखेको छ 6 पदमा, 5 पदमा, परमप्रभुले तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ, यरूशलेमको भलाइ तिमीले देख्नेछौ। सियोन यरूशलेम भनेको मण्डली। आज हाम्रो विवाह भयो, परिवार भयो, अब मलाई अब कोही चाहिँदैन। मान्छेले के सोच्छ, मण्डली भनेको चाहिँ मर्दा र पर्दा, बिहे गर्दाखेरि चाहिने हो, अर्को चाहिँ मर्दा अरू बेला किन चाहियो भनेर गर्छ। होइन, सधैँभरि हामी हाम्रो सम्बन्ध मण्डलीसँग भइराख्नुपर्छ। अनि त्यो मण्डलीबाट आशिष बहँदै हाम्रो के अरे सुगमको घरमा आइपुग्छ, सृष्टिको घरमा आउँछ। त्यो मण्डलीबाट बहेको आशिष क्या। त्यस कारण उस मण्डलीसँग चाहिँ हाम्रो सम्बन्ध बनाइराख्नुपर्छ है। सेवा घर कति टाढा छ, कोही सेवा हुन्छ, कार्य हुन्छ, कुदेर गएर काम सघाउन जानुपर्छ, त्यो भार उठाउनुपर्छ। जो बडाहरूले भन्नुहुन्छ है, सबभन्दा तल्लो भाग खोज्नु, चुन्नु, टोयलेट सफा गर्ने, भाँडा माझ्ने है, झाडु लाउने, त्यो त कसैले चुन्दैन नि। सबैले पुलपिट चुन्छ, अफिस चुन्छ है, लेखापढीको काम सजिलो चुन्छ, वचन दिने चुन्छ। हामी चाहिँ सबभन्दा तल्लो भाग प्रभुको घरमा गएर चुन्नुपर्छ है। अनि प्रभुको आशिष त है त्यो घरमा आशिष, अनि मान्छेले भन्छ यिनीहरू आशिष पाएको घराना हो भन्नु क्या। अनि प्रभुको महिमा होस् है। प्रभुले वचन आशिष दिएको यो जोडीलाई प्रभुले पनि सम्हालेको। जय मसीह।